बङ्गलादेशमा चाहिँ आईएसआईले चाहिँ त्यो होस्टेज बनाएको मान्छेहरू 20 जना कतिजनालाई मारिदियो। त्यसै गरी म आफै इस्तानबुल गएको थिएँ 3-4 दिनको टुरमा। इस्तानबुलबाट फर्किँदाखेरि जहाज उडिसकेपछि तल चाहिँ बम विस्फोटन भएर 40-50 जना मान्छे मृत्यु भएको, 100-150 मान्छे घाइते भएको अवस्था। केही अगाडि बेल्जियममा पनि एयरपोर्टमा घटना भएको, इजिप्टको एयरलाई चाहिँ के अरे हाइज्याक गर्ने यो सबै विश्व घटनाहरूलाई हेर्दाखेरि अब थ्रेट छैन भन्न चाहिँ मिल्दैन।
युरोप, अमेरिका लगायत क्षेत्रलाई अत्याएका आतंकवादी संगठनहरू आइएस र अल कायदाले बंगलादेशबाट भारत हुँदै चीनलाई आफ्नो निशाना बनाउँदैछन्। सिरिया र इराकबाट सुरु भएको आइएसको प्रभाव दक्षिण एसियाली मुलुक अफगानिस्तान, पाकिस्तान, माल्दिभ्स, श्रीलङ्का, बंगलादेश र भारतमा आइसकेको छ। मकैको घानमा घुस मिसिए झैँ कतै नेपाल पिसिने त होइन, यो संवेदनशील प्रश्न बनेको छ। आतंकवादी आक्रमणको सूचना नभए पनि जोखिम बढ्दै गएको प्रहरीको विश्लेषण छ। सम्भावित चुनौती सामना र नियन्त्रणका लागि सुरक्षा निकायले उच्च सुरक्षा सतर्कता अपनाएका छन्।
तत्काल चाहिँ प्रतिकार गर्नलाई सक्ने गरी अनि हामीले चाहिँ आर्म ग्रुप पनि जरुरी हुन्छ होला यो अहिलेको थ्रेटको अवस्थालाई हेरेर भन्ने हिसाबले मैले माग गरेँ। आर्म बटालियनले चाहिँ एउटा के अरे पेट्रोलिङ पनि गरोस् यो आउटर एरियामा र ठिक भाइटल इन्ट्री जहाँबाट डिपार्चर हुन्छ अथवा अराइभल हुन्छ यो तिनवटा पोइन्टलाई चाहिँ कभर गर्ने हिसाबले जहाँ मान्छेको बढी चाहिँ भेटभाट र अप्रोच हुन्छ त्यहाँ चाहिँ तत्काल कारवाही गर्न सक्ने हिसाबले चाहिँ मान्छे केही आर्म फोर्स राख्न जरुरी छ भन्ने हिसाबले मैले त्यो हिसाबले डिप्लोइमेन्ट अहिले गरेको छु।
विमानस्थल प्रहरीसँगै आतंकवाद हेर्ने नेपाल प्रहरीको विशेष ब्युरोसँगै सशस्त्र र राष्ट्रिय अनुसन्धान विभागका जनशक्ति खटिएका छन्। विशेष कार्यदलमा टोली परिचालन हुन थालेको छ। बंगलादेशमा आइएसको सशक्त उपस्थिति हुनु, भारतमा सक्रिय सदस्य देखिनु र आइएस चिनिया मुस्लिम युवातिर आतंककारीहरूको साँठगाँठ वा नेपाल सम्बन्धी कुनै योजना खुलेको छैन। तर ट्रान्जिटको रूपमा डिपार्टमेन्टले विमानस्थल र सेल्टरको रूपमा नेपाल प्रयोग हुन सक्ने आशंका गरिएको छ। अमेरिकाको स्टेट डिपार्टमेन्टले गत जुन 2 मा सार्वजनिक गरेको प्रति आतंकवाद सम्बन्धी रिपोर्टमा नेपाल भारतको खुला सीमा र अन्तर्राष्ट्रिय विमानस्थलको कमजोर सुरक्षा प्रणालीका कारण नेपाललाई अन्तर्राष्ट्रिय आतंकवादी समूहले ट्रान्जिट पोइन्टको रूपमा प्रयोग गर्ने खतरा रहेको उल्लेख गरेको त्यसै पक्कै होइन।